अपडेटमा स्वागत छ, म सरिना। आज मिति 2082 चैत 20 गते शुक्रबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थल र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको मौसमी अवस्था आंशिक बदली देखिएको छ। धेरैजसो स्थानमा फाटेफुटे वर्षाको सम्भावना रहनुका साथै उच्च हिमाली तथा पहाडी क्षेत्रहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। हावाहुरीसहित मेघगर्जन वर्षा हुने अनुमान गरिएको पनि महाशाखाले जनाएको छ। बाँकी रहेका धेरैजसो स्थानमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय क्षेत्रको रूपमा आज हामीले सिलगढीको चर्चा गर्नेछौँ। सिलगढी भारतको पश्चिम बङ्गाल राज्यमा अवस्थित एक महत्त्वपूर्ण सहर हो, जसलाई उत्तर पूर्वी भारतको प्रवेशद्वार भनेर चिनिन्छ। यो सहर दार्जिलिङ, सिक्किम र भुटान जाने मुख्य मार्गमा पर्ने भएकाले पर्यटकहरूका लागि प्रमुख ट्रान्जिट केन्द्र बनेको छ। सिलगढी आफैमा पनि आकर्षण पर्यटकीय सम्भावना बोकेको सहर हो। यहाँको महानन्द वन्यजन्तु अभियान प्रकृति प्रेमीहरूका लागि उपयुक्त गन्तव्य हो, जहाँ विभिन्न वन्यजन्तु र हरियाली वनको अनुभव लिन सकिन्छ। त्यस्तै इस्कन मन्दिर सिलगढी धार्मिक पर्यटकका लागि लोकप्रिय स्थल हो। सहर वरिपरिको डुवर्स क्षेत्र चिया बगान र प्राकृतिक सौन्दर्यका कारण प्रसिद्ध छ, जसले पर्यटकलाई शान्त र रमणीय वातावरण प्रदान गर्दछ। साथै किनमेल र स्थानीय खानाका लागि पनि सिलगढी राम्रो गन्तव्य मानिन्छ। सिलगढी केवल यात्रा गर्ने बाटो मात्र नभई आफैमा प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले भरिएको आकर्षण पर्यटकीय स्थल हो। सफलताको बाटोमा आज हामीले गायक प्रताप दासको चर्चा गर्नेछौँ। प्रताप दास नेपाली सङ्गीत क्षेत्रमा उदाउँदै गरेका प्रभावशाली गायकका रूपमा हुनुहुन्छ। विशेष गरी नेपाल आइडलमा उत्कृष्ट प्रस्तुति दिँदै टप 3मा पुग्न सफल हुनुभएपछि उहाँ व्यापक चर्चामा हुनुहुन्थ्यो। प्रतियोगिताको दौरानमा उहाँले प्रस्तुत गरेका गीतहरूले दर्शक तथा निर्णायकहरूको मन जित्न सफल भएको थियो। नेपाल आइडलपछि प्रताप दासले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर दिँदै आउनु भएको छ। उहाँले विभिन्न स्टेज कार्यक्रममा सहभागिता जनाउँदै प्रत्यक्ष ज्ञान मार्फत दर्शकसँग नजिकिनु भएको छ। साथै नयाँ गीतहरू र म्युजिक भिडियो मार्फत पनि उहाँ सङ्गीत बजारमा सक्रिय हुनुहुन्छ। उहाँको गायनमा आधुनिक र लोकशैलीको सम्मिश्रण पाइन्छ, जसले उहाँलाई फरक पहिचान दिन मद्दत पुर्याएको छ। युवा पुस्तामाझ लोकप्रिय बन्दै गएका प्रताप दासले सामाजिक सञ्जाल मार्फत आफ्ना दर्शकसँग नियमित रूपमा संवाद पनि गरिरहनुहुन्छ। हाल उहाँ नयाँ गीत तथा साङ्गीतिक पहिचानमा राखेर काम गरिरहनु भएको छ। भविष्यमा अझ उत्कृष्ट सिर्जना प्रस्तुत गर्दै नेपाली सङ्गीत क्षेत्रमा मजबुत स्थान बनाउने लक्ष्यसहित उहाँ अगाडि बढ्नु भएको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।